नेपालमा रजिस्टर्ड भएको गाडी लिएर ओभरल्यान्डिङ गर्दै नेपाल तिब्बत हुँदै अनि चाइना छिरेर चाइना क्रस गरेर लाओस, त्यसपछि अरू साउथ इस्ट एसियाका देशहरू लगभग 4000 किलोमिटर त्यो हुनेवाला छ भने टोटल हाम्रो किलोमिटर यो ट्रिपमा लगभग एराउन्ड 15,000 किलोमिटरको चाहिँ ट्रिप रहने। र पुरै पोखरी भएको छ है, लगातारको चाहिँ वर्षा अनि झरी, यो असारको चाहिँ झरीले गर्दाखेरि है लगातार पानी परेर र सूर्यनारायण आज चाहिँ भने उदाउन उदाउन खोज्नु भएको छ। अलिअलि बादलहरूले रेस्ट्रिक्सन लगाइरहेको चाहिँ हामीले यहाँ अवस्था देख्न सक्छौँ भने पानी परेरै छतमा पनि है लेउ लाग्ने के लाग्ने के लाग्ने। अब यो टाइल हाल्यो भने चाहिँ अलिकति यो हुँदैन भने चाहिँ है अब यो पनिङ गऱ्यो, यसरी पानी जम्छ अनि आएर अनि हुन्छ। यो सिमेन्ट पुरै चर्किसक्यो, यो प्लास्टर के भन्छ यसलाई, पनिङ भन्छ कि चिल्लो बनाएको के भन्छ होइन, चर्केर निस्किन थालिसक्यो। त्यस्तो चाहिँ अवस्था यहाँ हामीले देख्न सक्छौँ। हेलो नमस्ते अनि गुड मर्निङ फ्रम हेटौँडा। र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने र आशा गर्छु हजुरहरूले लास्ट मेरो दुईवटा भिडियो जुन काठमाडौँबाट हेटौँडा आउने क्रममा भएका इन्सिडेन्टहरू र रमाइला यात्राहरूलाई मैले क्याप्चर गरेर हजुरहरूलाई देखाउने प्रयास गरेको थिएँ दुईवटा भिडियो, र हेर्नुभएको छैन र यो भिडियो हजुरलाई पहिलो हो र नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने सब्सक्राइब गरेर जोडिनु होला र गएर ती भिडियोहरू पनि हेर्नु होला। अलिअलि मुख लडबडिन्छ है, इग्नोर गर्नु होला। र अलरेडी मैले गरेका ट्रिपहरू पनि छन्, नेपालदेखि इन्डियासम्म पुगेर आएको छु होइन, दुईचोटि नर्थ इस्ट इन्डिया र अनि त्यसपछि आएर लगभग नर्थ भयो भने उता के भन्छ जेसुकै होस् होइन, मनाली साइडतिर, लद्दाख साइडतिर, अब यो कुन कुन साइडमा इस्ट वेस्ट कहाँ पर्छ नर्थ इस्ट मलाई थाहा भएन, तर जे होस् मनाली साइडतिर गएर आएको थिएँ भने यस्तै नेपालका हाम्रा चाहिँ नि एकदम रमणीय ठाउँहरू, एकदमै स्वर्गका टुक्राहरूमा गएर मैले चाहिँ आफूले सक्ने आफ्नो क्यामेराबाट मैले क्याप्चर गर्ने र मेरो प्यारी बिसलाई लिएर यात्रा गर्ने मैले प्रयास गरेको छु र ती प्रयासलाई भिडियोमा क्याप्चर गरेर हजुरहरूलाई प्लेलिस्ट बनाएर राखेको छु। मनाङ, मुस्ताङ, अप्पर मुस्ताङ होइन, त्यसपछि आएर रारा, सम्पूर्ण हजुरहरूले फुर्सदको समय मिलाएर गएर हेर्न सक्नुहुन्छ। र यो भिडियो इन्ट्रेस्टिङ हुनेवाला छ, यो भिडियोमा अन्तिमसम्म रहनु होला। र यो भिडियोमा हजुरहरूलाई भनौँ न प्यारी मैली भएको छ, हजुरलाई थाहा छँदैछ म प्यारीलाई धेरै माया गर्छु र प्यारीलाई वास पनि गराउनु पर्नेछ। र त्यसपछि आएर आज अब मेरी कान्छी छोरीको बर्थडे पनि रहेको छ, त्यो हुनाले गर्दाखेरि त्यसको झलक पनि हजुरहरूले अलिअलि पाउनुहुनेछ। र थम्बनेल टाइटलहरू त हजुरहरूले बुझिसक्नु भएको छ यो भिडियो मेन थेम के हुनेवाला छ भन्ने कुरा। यो भिडियोमा अन्तिमसम्म रहनु होला। अब चिया पिउँ। र प्यारीको हालत यस्तो छ है, यो आएर 2 दिन चाहिँ आनन्दले बसियो सुतियो भनौँ न। अब पानी परे परे पानी परे परे पानी यहाँ पुरै जमेर चाहिँ नि पोखरी भइसकेको छ। अझ अहिले त घटाएको छ भने आज चाहिँ बिहानदेखिबाट घाम लागेर जो आकाश पनि क्लियर भएको छ र प्यारीलाई धुनुपर्ने थियो। अब आज खासै अब हेरौँ अलि एकछिनमा बजार गएर आउँदाखेरि दिउँसो पनि खानासाना खाइयो ओरियो र अनि खाना खाएर सुतिहालियो। तर अब अहिले चाहिँ बच्चाहरूको यसो सपिङ, आज अब कान्छी छोरीको बर्थडे भएको हुनाले गर्दाखेरि बजार जाने कार्यक्रम रहेको छ। त्यसपछि चाहिँ बजार घुमाएर लिएर अनि नभए धुन जानुपर्छ। तर 5 बजिसक्यो के, 5 बजिसक्यो। अघि जाउँला भनेको दिउँसो अल्छी लाग्यो, जानै पाइएन, सकिएन। तिम्रो आज के हो, बर्थडे हो? के खाने रे आज? डलवाला के खाने? ए ल ल, आज तिमीले जे जे लिन्छौ त्यो खाने। खाऊ त बाटो छेक। अरू के खाने? आइसक्रिम? आइसक्रिम त खानु, आइसक्रिम खानुहुन्न है, ज्वरो आउँछ है यसरी। पूजाले के हालेको यो? सब्जीहरू हालेको? ए के चिप्सहरू नि खाने हो त?
यता काउली पनि के ताल हो?
हो लाने?
सानो
सानो लाने कि ठुलो लाने नि?
ल ल।
ठुलो हेरेर लाने ल।
यो पनि चाहियो रे, त्यो पनि चाहियो रे।
यो मात्रै लाने हो? ल ल ल, जाऊ त, ल राख, ल पकेटमा राख।
कुन राख्नुहुन्छ?
कहाँ चाहिँ कुन जुस खाने?
मिक्स खाने कि?
ठुलोमा खाने त्यो एउटा सानोमा लाने? ठुलोमा लाने कि?
लिची यहाँ छ त, यहाँ।
उता ऊ मम्मीले लिन थाल्नु भएको छ।
रातो खालको हो नि।
त्यही लेखाएको छ रेटहरू त।
ए।
लिची अघि ल्याइहाल्यो कान्छरी।
म यो वाला।
तिमी त्यो खाने? त्यो के हो, ओरेन्ज हो कि यो? त्यो यो ओरेन्ज हो, त्यो लेमन होइन नि। यो लियो व्हाइट, ल ल ल व्हाइटै ल्याउ ल। लिची त अघि पनि ल्याएको त्यहाँ, अर्को लिउ न, व्हाइटै लिउ न। व्हाइट के रहेछ यो? त्यो के हो त्यो? त्यो समात त।
अङ्गुरवाला।
हो ल ल। भुजिया हेर न, भुजिया कुन चाहिँ भुजिया हुन्छ कि यो ठुलो लाने हो? यो के यो? त्यो पर्दैन, ठुलो हुन्छ त्यो। राख त्यो राख। अब अहिले यहाँ खानु हुँदैन भने होइन मैले, राख त्यहाँ राख।
जेलीवाला आउँछ छोरी।
किन्डर जोय तिमीलाई एउटा दिदीलाई एउटा ल। ल ल भयो ल।
बरु यो किनी।
ए कान्छेरी के खाएको तिमीले? कान्छोरीको आज के हो? ह्याप्पी बर्थडे हो?
ह्याप्पी बर्थडे छोरी।
विजया गाडीमा नपोख ल, नझार है। र यहाँबाट कार्यक्रम सपिङको सिद्धिसकेको छ लगभग। आउँछ, मम्मी ल्याउँदै हुनुहुन्छ त। हो, ह्याप्पी बर्थडे छोरी, thank you.
अहिले खाने होइन, राख्ने मात्र, भोलि खाने।
खाए पनि केही हुँदैन, खाऊ न।
एकचोटि ह्याप्पी बर्थडे।
ल काटी गर काटी गर।
ह्याप्पी बर्थडे उल्टो भयो। Happy birthday to you.
The next morning.
पल्ट भएको छ है। हिजो छोरीको बर्थडे मनाइयो राम्रोसँग। र यो हाम्रो महेन्द्र हाइवे मै चाहिँ फेरि यो नयाँ ठाउँमा वास गर्न आइएको छ आज। किनभने पहिला जाने गरेको ठाउँमा बन्द रहेछ, गएर पनि फर्केँ। त्यसपछि अनि नयाँ ठाउँ खोजेर यहाँ आएको छु। अब यहाँ हेरौँ, वास त अब राम्रै भइहाल्छ होइन।
भनौँ न, यो पुछपाछ गर्ने, भित्र पस्ने गर्ने, अनि वाक्स वाक्स के के लगाउनु पर्छ होइन। अलि यस प्यारीको सरसफाइ कार्यक्रम सिद्धिसकेको छ र यहाँबाट अब निस्किन थालेको छु। ठ्याक्कै यो हाम्रो पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्गमा कनेक्ट भइन्छ र अलिकति अब यहाँ गाडीहरू आइरहन्छ नि त, त्यो भएर रिस्की पनि छ। मलाई जानु दे भन्छ। ल जाऊ, तिमी जाऊ, तिमी डेन्जर छौ, तिमी जाऊ, अनि म जान्छु बिस्तारै। र ओके छ ल। र घाम टन्टलापुर लागेको छ। अब जति तहस नहस गर्नु गरिसक्यो, अब के भन्ने। र प्यारीलाई धोई पखाली गरेर टिलिक टालक पारेर गणपति बाप्पालाई पनि सफा गरेर अनि ल्याइसकेको छ एकदमै तम तयार अवस्थामा। अबको नेक्स्ट ट्रिप, इन्टरनेसनल ट्रिप। अब तम तयार त के भन्ने होइन, अब यहाँबाट फेरि काठमाडौँ गइन्छ र यो बिचमा अझ पनि लगभग समय छ नि त, अझ पनि धेरै त छैन। अब हजुरहरूको परीक्षा, परीक्षा होइन, प्रतीक्षा, हजुरहरूको प्रतीक्षा अब धेरै दिनको लागि रहने छैन। अब चाँडै नै यो चाबी यहाँ खोज्न नि गाह्रो छ के चाबी। र यो बिस्ट, रियल बिस्ट हाइलक्सलाई लिएर अनि नयाँ ट्रिप गर्नेवाला छु। हजुरहरूले यो थम्बनेल झन्डै लडेको थम्बनेल टाइटल हेरेर बुझिसक्नु भएको छ। र भनिहालेँ नि, अब जुन मैले आजभन्दा लगभग एक महिनै भयो होला, मैले त्यो भनेदेखिबाट लगभग अप्पर मुस्ताङ अनि त्यसपछि रारा ट्रिप गरिसकेको छु अलरेडी है। यो ट्रिप अब साउथ इस्ट एसियामा देशहरू धेरै पर्छन्। साउथ इस्ट एसिया, अब हाम्रो देश साउथ एसियामा पर्यो भने साउथ एसियाको साउथ इस्ट एसिया भनेको जुन अब चाइनाभन्दा उतापट्टिका देशहरू जस्तै लाओस होइन, कम्बोडिया, भियतनाम, त्यसपछि आएर तल आइसकेपछि थाइल्यान्ड होइन, यतापट्टि साइडमा बर्मा त पर्छ कि पर्दैन, बर्मा नि पर्छ क्यारे, बर्मा, म्यानमार पनि पर्छ। त्यसपछि आएर मलेसिया अनि सिङ्गापुर होइन, यी देशहरू पर्छन्। र यी देशहरू प्राय सबै देशहरू होइन। र हामी यो ट्रिप अब जुन मैले बिचमा चाहिँ लगभग एक महिना जति भयो, मैले अघि पनि भने, मैले चाहिँ अब कन्फर्म जस्तो थिएन, कन्फर्म नभइसकेपछि म आफै पनि डगमग डगमग भइरहेको थिएँ। र अब चाहिँ 100% कन्फर्म भइसकेको छ ट्रिपको, जुन हामी अब नेपालबाट होइन, नेपालबाट हाम्रो नेपाल र तिब्बत चाइनाको ल्यान्ड बोर्डरमा पुग्छौँ। ल्यान्ड बोर्डरमा पुगिसकेपछि त्यहाँबाट हामी तिब्बत हुँदै अनि मेनल्यान्ड चाइना पुगेर अनि त्यहाँबाट हामी चाइना र लाओसको बोर्डर क्रस गरेर लाओस इन्टर गर्छौँ। लाओस इन्टर गरिसकेपछि लाओसबाट हामी फर्स्टमा कम्बोडिया इन्टर गर्छौँ। नभए त्यहाँबाट लाओसबाट कम्बोडिया हुन्छ कि थाइल्यान्ड हुन्छ, त्यो भोलिको दिनमा। यो भिडियोमा हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र भनिहालेँ नि, नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर जोडिनु होला र यो मेरो च्यानललाई फलो गर्दै जानु होला, भिडियो हेर्दै जानु होला, हजुरहरूलाई थाहा पाउनुहुनेछ पक्कै पनि। लाओसबाट थाइल्यान्ड छिरेर अनि थाइल्यान्डबाट फुल कभर गर्दै अनि कम्बोडिया इन्टर गरेर अनि त्यसपछि चाहिँ नि प्लान रहेको छ। त्यो भोलिको दिनमा प्लान हजुरहरूले थाहा पाउनु नै हुनेछ र एक्जिक्युट हुने नै वाला छ पक्कै पनि। तर अब सबै आजै रिभिल गरेर पनि भएन नि त होइन। प्लान अल सेट भइसकेको छ। अब चाहिँ भने म ढुक्कको साथ भन्न सक्छु कि अल फाइन छ र अल ओके छ। अब जानको लागि हामी तयार छौँ, तर समय अझ पनि बाँकी छ। किनभने जस्तै यो होइन कि हामी अब पर्मिट लियौँ, इन्डियाको, नेपाल र इन्डियाको जस्तो पर्मिट लियौँ, जहिले मन लाग्छ भनौँ न पर्मिट लिने बित्तिकै हिँडौँ भन्ने हुँदैन। चाइना तिब्बत जस्तै हाम्रो चाइना छिर्नु कुनै ठुलो कुरो होइन, चाइना छिर्नु पक्कै पनि ठुलो कुरो होइन। नेपालबाट अब नेपालीहरूलाई त अहिले अब चाइनाको भिजा फी पनि फ्री भइसकेको छ, भिजा फी लाग्दैन, अरू सर्भिस चार्जहरू लाग्छ पक्कै पनि। त्यसको लागि हामीले भिजा त्यसको छुट्टै प्रोसेस रहेको छ। म त्यो पनि हजुरहरूलाई नेक्स्ट भिडियोजहरूमा म पक्कै पनि अपडेट दिनेछु र इन्फर्मेसन पनि म हजुरहरूलाई दिने नै छु पक्कै पनि होइन। त्यसको छुट्टै चाहिँ प्रोसेस रहन्छ, भिजा कसरी लिने के लिने भनेर। तर बाई ल्यान्ड त्यो पनि नेपाल र चाइना जोडिने ल्यान्ड ल्यान्ड ओभरल्यान्डिङ जसलाई भन्छ, ओभरल्यान्ड जाने भनेको चाहिँ नि तिब्बत भएर जानुपर्छ। त्यो हुनाले तिब्बत भएर जाँदाखेरिको तिब्बतको अटोनोमस रिजन अफ चाइना भएको हुनाले गर्दाखेरि छुट्टै रुल्स एन्ड रेगुलेसन तिनीहरूको रहन्छ र त्यो हामीले फलो गर्नुपर्छ पक्कै पनि होइन। र चाइनामा हामीले छुट्टै गाइड लिनुपर्छ, गाइड बिना हामीले चाइनामा ड्राइभ गर्न सक्दैनौँ। म फेरि पनि भनिरहेको छु, नेपालबाट चाइना जानु, नेपालबाट थाइल्यान्ड जानु, नेपालबाट सिङ्गापुर जानु, नेपालबाट मलेसिया जानु, नेपालबाट चाहिँ कम्बोडिया जानु बाई एयर कुनै ठुलो कुरो होइन होइन। 50-60 हजारमा भिजा लाग्छ, आनन्दले जाऊ, 4-5 दिन घुम। अहिले त टुर प्याकेजहरू पनि टन्नै आइरहेका छन्, जान सकिन्छ। तर मेरो जुन प्लान रहेको छ ओभरल्यान्डिङ, ओभरल्यान्डिङ भनेको के, गाडी लिएर, यो पनि हाइलक्स बिस्ट, रियल बिस्ट लिएर, म यसलाई प्यारी भन्ने गर्छु, मेरो रियल बिस्ट हाइलक्स लिएर ओभरल्यान्डिङ गरेर हामी जानेवाला छौँ। त्यो हुनाले गर्दाखेरि ओभरल्यान्डिङ गरेर जाँदाखेरि नेपालबाट चाइना छिर्नको लागि तिब्बत भएर, तिब्बत रिजन भएर छिर्नुपर्ने हुन्छ र तिब्बत रिजन भएर छिर्नको लागि त्यसको छुट्टै रुल्स रहेको छ। म हजुरलाई त्यसको पनि मैले अघि पनि भने, अर्को भिडियोमा, नेक्स्ट भिडियोजहरूमा म अपडेट दिन्छु पक्कै पनि। र हामी त्यहाँबाट चाहिँ हुँदै लगभग चाइनामा हाम्रो 4000 किलोमिटर कभर हुन्छ। हामी माउन्ट एभरेस्टको चाहिँ नि बेस क्याम्पमा पनि जान्छौँ। हाम्रो रियल बेस क्याम्प रहेको छ, हाम्रो नेपालको सगरमाथा बेस क्याम्प रहेको छ भने, जुन सगरमाथाको विषयमा त हजुरहरूलाई मैले भन्नै पर्दैन, हामी सगरमाथा रहेको देश हाम्रो देश, तर सगरमाथा चाहिँ बोर्डरमा रहेको छ भनौँ न, नेपाल र तिब्बत चाइनाको बोर्डरमा रहेको हुनाले गर्दाखेरि सगरमाथाको अगाडिको मुख त हामीले देख्छौँ होइन, साउथ भनौँ न, साउथ पोर्टल हामीले देख्छौँ, नर्थ पोर्टल चाहिँ नै चाइनाबाट देखिन्छ र चाइनाको चाहिँ नि बेस क्याम्प हुँदै पनि जान्छौँ हामी पक्कै पनि। र नेपालबाट हामी छिरेर पक्कै पनि केरुङको हाम्रो रसुवा गढी, रसुवा चाहिँ नि को नाका हुँदै नै हामी छिर्छौँ। सम्पूर्ण त्यसको टुर प्याकेज रहन्छ। मैले भनिहालेँ, फेरि पनि भने, म अर्को भिडियोमा हजुरलाई यसको विषयमा दिनेछु। र हामी त्यहाँबाट लगभग 4000 किलोमिटर त्यो हुनेवाला छ भने टोटल हाम्रो किलोमिटर यो ट्रिपमा लगभग एराउन्ड 15,000 किलोमिटरको चाहिँ ट्रिप रहने अनुमान गरिएको छ र मैले प्लान गरेको छु सम्पूर्ण रुट म्याप होइन। अब हजुरहरूले भन्नु होला रुट म्याप बनाउनु होला, रुट म्याप गाडीमा टाँस्नु होला, त्यो पनि गर्न सकिन्छ। अब हेरौँ भोलिको दिनमा के हुँदै जान्छ होइन, त्यो त्यसरी स्वप गर्न पनि सकिन्छ भोलिको। अब जस्तै अब त्यो भनेको एउटा प्रमोसन जस्तो पनि हुन्छ हुन चाहिँ होइन, हेर्दै जाउँ के हुन्छ। तर सम्पूर्ण यो नेपालदेखिबाट साउथ इस्ट एसियामा चाहिँ अब कति देश कभर गर्न सकिन्छ। म्यानमार त पक्कै पनि होइन नै, फर्किने बेलामा थाइल्यान्डबाट सिधै म्यानमार छिरेर इन्डिया हुँदै पनि आउन सकिन्थ्यो, एक राउन्ड हुन्थ्यो होइन। तर म्यानमारको अहिलेको राजनीतिक अवस्था र म्यानमारमा अलिकति त्यस्तै नै रहेको हुनाले बर्मामा, म्यानमारमा जानु उचित हुँदैन जस्तो लाग्छ मलाई होइन। होइन भने मैले त्यो सोचेको थिएँ, यहाँबाट गएर अनि त्यसपछि म्यानमार हुँदै अनि इन्डिया प्रवेश गरेर अनि इन्डियाबाट नेपाल प्रवेश गर्ने भन्ने पनि प्लान गरेको थिएँ। तर म्यानमारको अहिलेको अवस्था, त्यहाँको राजनीतिक अवस्था र त्यहाँको अवस्था जुन जोखिमपूर्ण रहेको हुनाले गर्दाखेरि त्यहाँ गएर ट्रिप गर्नु उचित हुँदैन जस्तो लाग्यो। त्यो हुनाले गर्दाखेरि हामी ओभरल्यान्डिङ गरेर जान्छौँ यहाँबाट, लाओस, कम्बोडिया, थाइल्यान्ड होइन, मलेसिया, सिङ्गापुर हुँदै अनि त्यसपछि प्यारी बिस्टलाई, रियल बिस्टलाई त्यहाँबाट सिप गरेर सिपमेन्टमा अनि हामी लिएर आउँछौँ कहाँ त भन्दाखेरि इन्डिया। र अनि इन्डिया लिएर आएर अनि हामी इन्डियामा गाडी लिन जान्छौँ। अब इन्डियाको सिपको पोर्टहरू भनेको एउटा कलकत्ता छ, एउटा चेन्नई सायद साउथ इन्डिया साइडतिर पर्छ भने एउटा चाहिँ अब कलकत्ता, एउटा मुम्बई पऱ्यो होइन, तिनवटा पोर्ट रहेको छ। अब त्यो सिप एजेन्सी, सिपमेन्टको एजेन्सीसँग पनि कुराकानी भइरहेको छ, तर त्यस्तो कुराकानी मिल्न सकेको छैन। त्यो भोलिको दिनमा हामीले थाहा पाउने नै छौँ पक्कै पनि। तर अब सकेसम्म यहाँबाट चलाएर त्यही रुट भएर गइन्छ, फर्किने बेलामा त्यही रुट भएर फर्किनु मजा आउँदैन नि त। त्यो हुनाले गर्दाखेरि मैले अघि पनि भने बर्मा हुँदै म्यानमार हुँदै निस्किने कि भन्ने, एक्जिट गर्ने भन्ने प्लान रहेकोमा त्यो कुरामा अलिकति त्यहाँको अवस्थाले गर्दाखेरि नजाने प्लान रहेको हुनाले सिपमेन्ट नै गर्नुपर्ने अन्तिम अवस्था रहन्छ। अब सिपमेन्टको लागि कुराकानी भइरहेको छ, के हुन्छ त्यो हजुरहरूलाई उहाँ पुगिसकेपछि केही भयो कसो भयो भन्ने कुरो अपडेट दिने नै छु पक्कै पनि। र सिपमेन्टको कन्फर्म भयो भने, अहिलेसम्म कन्फर्मेसन भइसकेको छैन, कन्फर्म भयो भने म त्यो पनि अपडेट। र यति भन्दै यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो होला भन्ने, र मैले भनिहालेँ बिचमा छोरीको बर्थडे अनि त्यसपछि प्यारी बिस्ट मैली भएकी थिए, जुन हामी काठमाडौँ हेटौँडाको बाटोमा पानी परेको परे गरेको हुनाले गर्दाखेरि अहिले चाहिँ भने नि 2 दिन जति भयो घाम लागिरहेछ, आनन्दको चाहिँ माहौल बनेको छ, आनन्दको मौसम बनेको छ। र बर्खाको समयमा बर्खा नहुनु भन्ने त्यो हुँदै हुँदैन, बर्खा हुनैपर्छ। असार साउनको समयमा झरी नहुनु होइन, बाढी पहिरो नआउनु भनेको त्यो चाहिँ एउटा प्राकृतिक नियम हो। प्राकृतिक नियमलाई कसैले पनि टाल्न सक्दैन। जस्तै हामीले खाना खान्छौँ, खाना खाएर चाहिँ नि तलबाट पहिरो गएन भने ब्यालेन्स बिग्रिन्छ नि त। त्यो हुनाले गर्दाखेरि त्यो ब्यालेन्स मेन्टेन गर्नको लागि उन परमात्माले मिलाइरहनु भएको छ सबै कुरा। त्यो कुरालाई अब उनको सबै उनको हातमा छ, त्यो अनुसारले रहन्छ भने अब मेरो जुन ट्रिप सक्सेस हुने नहुने भने उनकै हातमा छ होइन। अहिलेसम्म आजको डेटसम्मको अवस्थामा चाहिँ म 100% चाहिँ कन्फर्म भएको छु। त्यो हुनाले गर्दा हजुरहरूलाई यो अपडेट लिएर म आएको छु भने मैले भनिहालेँ, नयाँ हुनुहुन्छ मेरो यस च्यानलमा भने सब्सक्राइब गरेर जोडिनु होला र यो भिडियो मन परेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला र मेरो ट्रिपको भिडियोहरू हजुरले माया गरिदिनु होला, हजुरहरूको माया देखाउनु होला र यो ट्रिपलाई सक्सेस गर्नमा हजुरहरूको ठुलो हात रहेको छ होइन। हजुरहरूले धेरै माया दिनु होला। म पहिलो नेपाली हुनेवाला छु सायद होइन। यदि अरू हुनुहुन्छ भने हजुरले कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। देश जानु, बाई प्लेन जानु, बाई एयर जानु त धेरैजना गयो होलान्, तर नेपालबाट नेपालमा रजिस्टर्ड भएको गाडी लिएर होइन, नेपालबाट नेपालमा रजिस्टर्ड भएको गाडी लिएर ओभरल्यान्डिङ गर्दै नेपाल तिब्बत हुँदै अनि चाइना छिरेर चाइना क्रस गरेर लाओस, त्यसपछि अरू साउथ इस्ट एसियाका देशहरू चाहिँ by land by road cover गर्नु र एक्सप्लोर गर्नु सायद कसैले आजको डेटसम्म गरेको छैनन् होला। र फर्स्ट नेपाली म हुनेवाला छु र फर्स्ट नेपाली गाडी मेरो हाइलक्स बिस्ट हुनेवाला छ। र हजुरहरूलाई भनिहालेँ नि, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र फेरि नेक्स्ट भिडियोमा म हजुरहरूलाई यस्तै दमदार चाहिँ नि अब अपडेट, यो ट्रिपसँग रिलेटेड अपडेट लिएर म उपस्थित हुन्छु भन्ने बाचा गर्दै हजुरहरूसँग फाइनली बिदा हुन्छु म। हस्।